23 र 24 गते नै देखिसक्यौँ होइन। यिनीहरूको स्ट्रेङ्थ के हो, यिनीहरूको अपरेसनल ट्याक्टिक्स के हो होइन, अहिलेको 21st सेन्चुरीको चाहिँ यिनीहरूसँग टेक्नोलोजी छ कि छैन, त्यस किसिमको इक्विपमेन्ट्सहरू, डिभाइस, डिटेक्टिभ डिभाइसहरू होइन त्यस्ता छ कि छैन भन्ने कुरा त हामीले देखिसक्यौँ नि। यही प्रधानमन्त्री जुन अहिले अपदस्थ हुनुभयो ओलीजी, उहाँ नै भन्दै हुनुहुन्छ कि 23 गतेको हत्या मैले गरेको होइन, हाम्रो पुलिसले गरेको होइन, किनभने त्यस किसिमको एमुनेसन र हामीसँग बन्दुक छैन भन्ने कुरा त उहाँ नै भन्दै हुनुहुन्छ नि।
हतियार हाम्रो होइन भन्नुभयो उहाँले, त्यो गोलीगट्ठा भन्नुहुन्छ।
अनि भनेपछि त त्यो मैले चलाएको होइन भन्ने भयो नि त। भन्दा एकपल्ट त उहाँ भन्दै हुनुहुन्छ। अनि पुलिसको आइजी चाहिँ जो अहिले रिटायर भए उनी चाहिँ भन्दैछन् कि हामीले आफ्नो सुरक्षा गर्न पाउनु कि नपाउनु, यी कन्ट्राडिक्ट्री छ नि। यति सिम्पल चिजमा त हामीलाई अल्मलाउन खोज्छ भने यति बेकुफ किन सम्झेको? अहिले जुन बङ्गलादेशमा अहिले त्यहाँको शेख हसिनालाई जुन हिजो मृत्युदण्ड दियो त्यसको प्रुफ केलाई मानेको छ थाहा छ तपाईँलाई? शेख हसिनाको टेलिफोन कन्भर्सेसनलाई मानेको छ।
मानवता विरुद्धको अपराध भनेको छ र त्यसमा
होइन, अपराध जेसुकै लगाओस्, प्रुफ केले भयो? जस्तो यहाँ ओली भन्नुहुन्छ, रमेश लेखक भन्छन् कि हामीले लेखेर दिएको छैन भनेर, शेख हसिनाले पनि लेखेर दिएको छैन। तर त्यहाँ के भनेको छ भनेदेखि शेख हसिनाले आफ्नो मोबाइलबाट, फोनबाट आदेश दिएको छ, हामीसँग त्यसको अडियो रेकर्ड छ भनेको छ, त्यसको आधारले त्यहाँ जजमेन्ट दिएको छ। अब त्यही चिज यहाँ लागू गरौँ न त।
23 गते र 24 गतेको घटनामा
23 गते र 24 गतेको घटनामा 22 गतेदेखि लिएर 24 गतेको 2 बजेसम्म उहाँलाई सुपारी टार नलगुन्जेलसम्म त उहाँको हातमा त मोबाइल थियो नि त। या बालुवाटारका जति स्टाफ, उहाँका पिए, उहाँका अरू असिस्टेन्ट्सहरूबाट पनि हुन्छ नि, मलाई आफ्नो मुखबाट अर्डर दिनु भए परेन भने म आफ्नो विश्वासिलो मान्छेबाट म गराउँछु, जसलाई चाहिँ भन्दैदाखेरि प्राइम मिनिस्टरको कुरा हो भनेर मान्छेले आइजीले बुझ्छ, चाहे त्यो सशस्त्रको होस्, गृहको सचिवले बुझ्छ, उसले बुझ्छ, के अरे सिडिओले बुझ्छ। यसरी चल्छ क्या सरकार। यो जुन पाल्सीहरू जुन छन् उनीहरू अपराधीले त जहिले पनि आफ्नो प्रमाण त मेटाउन खोज्छ नि त, उसले आफूले डाइरेक्ट दिँदैन। अब उसको लिनुहोस्, के अरे हाम्रो त्यो वज्राचार्य भाइको लिनुहोस्, हो कि होइन, उनको कुरा लिनुहोस्, अरू होलान् त्यहाँ है, दुई चारजना त म पनि चिन्छु, उनका बडीगार्डबाट लिनुहोस्, तिनीहरूको रेकर्ड गर्नुहोस्। त्यो त सबै अहिले जम्मा गऱ्यो भनेदेखि त विदिन 24 आवर्स तपाईँ त फरेन्सिक जाँच त गर्न सकिहाल्नुहुन्छ, तपाईँले रेकर्ड गर्न सकिहाल्नुहुन्छ। अनि ओलीले लाई थाहै छैन भन्ने कुरा आउँछ। यहाँ त अहिले के रिपोर्ट आएको छ तपाईँलाई थाहा छ कि छैन कि जुन यो जुन गुप्तचर विभागहरूले जुन रिपोर्ट दिनुपर्ने, सुरक्षा निकायहरूले जुन रिपोर्ट दिनुपर्ने, सबैको रिपोर्टमा यो चिज छ अरे, यो आन्दोलनमा यसरी घुसपेट हुन्छ, यस्तो हुन्छ यहाँ भनेर भन्ने चाहिँ छ अरे, तर उहाँहरूले हेर्दै हेर्नु भएन अरे भन्ने चाहिँ अहिले कुरा आइराखेको छ। भनेपछि त्यो एक हप्ताको त्यसपछिको पनि उहाँसँग एफिलिएटेड, ओलीसँग, शेरबहादुरसँग, आर्जुसँग सम्बन्धित व्यक्तिहरूको फोन ट्याप गरेर अहिले निकाल्यो भनेदेखि 23 गते र 24 गतेको पुरा सिनेमा तपाईँले हेर्न पाउनुहुन्छ, एकदम एकदम हेर्न पाउनुहुन्छ।
दुधको दुध पानीको पानी छुटिन्छ
तपाईँ हेर्दै जानुहोस्। अहिले शेख हसिनाले के भनेको छ भने तिमीहरूलाई हिम्मत छ भने मलाई हेगमा लग।
अनि आज बङ्गलादेश बन्द आह्वान भइसक्यो।
बङ्गला यो आज होइन, अब त्यहाँ चाहिँ अब हिंसा सुरु भइसक्यो, किनभने अवामी लिग त्यहाँ सबैभन्दा ठुलो पार्टी हो। अब अवामी लिगका कार्यकर्ताहरूलाई योभन्दा पहिले पनि मास्न खोजेको थियो, उनीहरूमाथि एट्याक गरेको थियो, हेर्नुहोस् अघि। अहिले त झन् के भयो भन्नुहुन्छ भने बङ्गलादेशमा अवामी लिगलाई सिद्ध्याउनको लागि भौतिक एट्याक गरिराखेको छ।
अब उनीहरूलाई त do or डाईको कुरा भएको छ। हेर्नुहोस्, गृहयुद्धतर्फ जाँदैछ।
गृहयुद्धतर्फ जाने भयो होइन?
यसमा म फेरि आउँछु, तर म तपाईँलाई के भन्दैछु भनेदेखि त्यहाँ के भनेको छ भने 1400 मान्छेलाई मारेको छ भनेको छ। त्यहाँको घटना र हाम्रो 23 गतेको घटनालाई अब कम्पेयर गरौँ। अब कम्पेरिजन सुरु भइसक्यो। मेरो बिहानको स्ट्यान्डर्ड खबरको इन्टरभ्यूमा कमेन्ट आउन थालिसक्यो, करिब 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 100वटा कमेन्ट आइसक्यो 1.5-2 घन्टामा। त्यसमा धेरैले यहाँ पनि ओलीलाई, आर्जुलाई, रमेश लेखकहरूलाई चाहिँ यसका दोषीलाई चाहिँ 23 गतेको दोषीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ कमेन्ट आउन थालिसक्यो। यो बिस्तारी बिस्तारी फैलिँदै जान्छ। हेर्नुहोस् अघि त्यहाँ त भिडन्त भएको हो, 3टा स्टुडेन्टलाई चाहिँ सरकारले मारेको हो, त्यसमध्येमा एउटा बाँच्यो, त्यसले भाइरल गरेर अनि स्टुडेन्ट्सहरू ढाकादेखि लिएर चिटगङको स्टुडेन्टलाई परेको हुनाले उसले अरू जति पनि युनिभर्सिटी र कलेजहरूमा उसले आफ्नो लाइभ भिडियो देखाएर अनि त्यहाँको अपराइजिङ भएको हो। तर त्यो जसरी 23 गते निहत्ता थियो त्यो पनि निहत्ता थियो। त्यसपछि के भयो, भोलिपल्टदेखि या बेलुकादेखि जसरी यहाँ 24 गते टेक ओभर गर्यो हिंसाले, त्यहाँको जमाते इस्लामले र बिएनपी भनेको बङ्गलादेश नेसनल पार्टी, त्यो खालिदा जिया हो क्या अरे होइन, सुन्नुहोस् न, होइन, त्यसरी निकालेर ती पार्टीहरूले पनि हिंसक र जेलबाट निकाल्दा यहाँ जस्तै त्यहाँ पनि अपराधीहरू यी जुन आतङ्कवादीहरूलाई निकालेर तिनीहरूले गरेको हिंसालाई दबाउनलाई आर्मी प्रयोग गरेको।
जिया उनलाई पनि निकाल्यो जेलबाट।
यहाँ हामी कहाँमा त त्यो चिज भएको थिएन, थियो त है। त जुन 23 गते हिंसालाई दबाउन गोली चलाएको होइन नि, कि त खाली हात भएका स्टुडेन्ट्सहरूलाई कहाँ ताकी ताकी हानेको थियो भने कमरभन्दा माथि छाती र टाउकोमा। त्यो त पोस्टमार्टम लिएको थियो, त्यो त झन् जघन्य हो। तिनीहरू त बन्दुक लिएर आएका थिए, त्यस कारणले लडे। जस्तो माओवादीको उनीहरू बन्दुक लिएर आएका थिए, हिंसा गर्न आएका थिए, नेपाली फौजले पनि लडाइँ गर्यो, दुवैतिरबाट हताहत भयो। यसमा त केटाकेटीहरूले के गरेको छन्, त्योभन्दा ठुलो केस लाग्छ ओली सरकारलाई र ओली सरकारलाई समर्थन गर्ने शेरबहादुरलाई। हेर्नुहोस्, यो केसले कुन रूप लिन्छ, त्यसले भारत नेपालमा के हुन्छ, त्यसको भोलिदेखि के हुन्छ, त्यसको तपाईँलाई झलक कसरी तपाईँ हेर्नुहोस् भन्नुहुन्छ भने 35 सालमा हो क्या अरे कि 35 सालमा भुट्टोलाई जब फाँसी दियो पाकिस्तानमा, त्यस बेला यहाँ स्टुडेन्ट्सहरूले, नेपाली कङ्ग्रेसका विद्यार्थी सङ्गठनका स्टुडेन्ट्सहरूले यहाँ सडकमा विद्रोह गरे। त्यहाँ प्रजातन्त्रको हत्या भयो, हामी कहाँमा पनि प्रजातन्त्रको हत्या गर्न पाइँदैन, नारा यति नै हो। हेर्नुहोस्, त्यसको जाँचबुझ गर्ने समितिको कमिटीको आयोगको अध्यक्ष मेरै काका हो, सुरेन्द्र बहादुर बस्नेत। मलाई त सबै एक एक थाहा छ, किनभने काकाले मलाई भन्नुहुन्थ्यो हगि। र त्यो भएको हो हेर्नुहोस् हगि। अनि उहाँले जब यो भएपछि त्यसपछि त्यो दबाबमा राजा वीरेन्द्रले जन्मसङ्ग्रह गरे। ठिक छ, अब अगर यो हो मैले प्रजातन्त्र चाहिँ ऊ गरेको छु भने फेरि यो राय दिने पनि मेरै काका हो, त्यो उसले आयोगले होइन जन्मसङ्ग्रह।
जन्म सङ्ग्रहको लागि।
त्यसमा के भयो भने सुधारिएको पञ्चायत कि बहुदल भनेर स्पष्ट रूपले छान्न दिएको थियो। हेर्नुहोस् हगि। अब त्यहाँ के भयो भन्नुहुन्छ भने सुधारिएको पञ्चायतमा बालिक मताधिकार दियो, त्यो जुन बेसिक चिज हो, राइट हो त्यो प्रजातन्त्रमा। त्यसमा कङ्ग्रेस चुनाव लड्ने कि नलड्ने भन्ने मेचीदेखि महाकालीसम्म बिपी र बिपीका ग्रुपहरूले राय कलेक्सन गर्न जानुभयो। हेर्नु अघि। अनि सुधारिएको पञ्चायतले त जित्यो है। त बिपीहरूको भनाइ के थियो, भनेदेखि त्यतिखेर पञ्चायतमा चुनाव लड्नको लागि त्यहाँ तपाईँको वर्गीय सङ्गठन भन्ने हुन्थ्यो, हगि विद्यार्थी सङ्गठन हुन्थ्यो, एउटा चाहिँ ग्रेजुएटहरूको सङ्गठन हुन्थ्यो, किसान सङ्गठन हुन्थ्यो, लेबर सङ्गठन हुन्थ्यो, के के गरेर वर्गीय सङ्गठन भनेर चाहिँ बनाएको थियो। त्यसको मेम्बर हुनुपर्ने। त्यो मेम्बर हुँदाखेरि चाहिँ पञ्चायती व्यवस्था राजालाई मान्छु भन्नेमा चाहिँ सही गर्नु पर्थ्यो, बुझ्नु भएन? त्यो गर्नु नपरोस् र हामीलाई एउटै चुनाव चिन्हमा लड्न देऊ भन्ने कङ्ग्रेसको माग त्यति मात्रै हो। त्यो दिएको भए नेपाली कङ्ग्रेसले भाग लिन्थ्यो, आजै पञ्चायती हामी कहाँमा पञ्चायती प्रजातन्त्र हुन्थ्यो होला, या बीपी नै प्राइम मिनिस्टर भएर देश चलाउनुहुन्थ्यो, किनभने त्यस बेलासम्म उहाँ हिन्दुल गर्न सक्नुहुन्थ्यो, हो कि होइन? त्यस्तै अब हिजो फाँसीको सजाय दियो, त्यहाँ अहिले हिंसा सुरु भइसक्यो। भारतीय परराष्ट्र मन्त्रालय हिजो राति नै आफ्नो रियाक्सन दिइसक्यो, कमेन्ट दिइसक्यो। के भन्यो भने हामी कुनै सरकारको पट्टि लाग्दैनौँ, हामी बङ्गलादेशका जनताको रक्षाको लागि हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ भनियो।
शेख हसिनालाई अब बङ्गलादेश फिर्ता पठाउँछ त भारत?
पठाउँदैन, त्यो त भन्दैसक्यो नि।
अब त्यहाँ फिर्ता नजाने हो भने चाहिँ सर्वोच्चमा जानको लागि त त्यहाँ भौतिक रूपमा उपस्थित हुनुपर्ने रहेछ त्यहाँको कानुनमा।
होइन, अहिले नभए पनि उनीहरूले एब्सेन्सीमा भनौँ न, के अरे के भन्छ नेपालीमा, आफू हाजिर नभए पनि होइन, गैर हाजिरीमा पनि उनीहरूले सुनाउँछ, जस्तो आज सुनाए त्यस्तै हिजो सुनाए त्यस्तै हो। मैले भन्न खोजेको कुरा के हो भने अब त्यहाँ सिभिल वार भयो भनेदेखि त्यहाँबाट भारतमा रिफ्युजीहरूको चाहिँ ओहिरो लाग्छ। हेर्नुहोस्, जनता त भाग्छ नि, हो कि होइन? त्यो रोक्नको लागि भारतले त्यहाँ आर्मी इन्टरभेन्सन गर्छ, मिलिट्री एक्सन लिन्छ। त्यसको लागि 3टा ग्यारिसनले घेरेर बसेको छ। आसाममा 75वटा फाइटर प्लेन र मिसाइलहरू त्यहाँ तैनात छ र इस्टर्न कमान्ड कलकत्तामा छ, त्यसलाई एलर्ट गरिसकेको छ। हेर्नुहोस्, र हिजै त्यो भर्डिक्ट आउनुभन्दा पहिले भारतको प्रधान सेनापति, स्थल सेनाको सेनापतिले के भनेको छ भने हामी अबको अस्तिको चाहिँ अपरेसन सिन्दुरको पार्ट 1 चाहिँ त्यो ट्रेलर थियो, अब चाहिँ हामी एक्सन, फुल एक्सन लिन्छौँ र यो आतङ्कवाद भन्ने चिजलाई मेटिया मेट गर्छौँ। त्यसलाई मात्रै होइन, त्यसलाई सपोर्ट गर्ने व्यक्ति, संस्था र त्यहाँ उनीहरूले लिने सेल्टरहरूको भौतिक संरचनालाई पनि पूर्ण रूपले नष्ट गर्छु भनेको छ। And it may take 4 days, 4 weeks, 4 months, even 4 years भनेको मतलब उसले के भनेको हो भनेदेखि 4 दिनमा पनि सिद्धिन सक्छ, 4 हप्तामा पनि सिद्धिन सक्छ, 4 महिनामा पनि सिद्धिन सक्छ, 4 वर्षमा पनि सिद्धिन सक्छ, तर हामी नसिद्ध्याइकन अबको अपरेसन, यो जुन लडाइँ हुन्छ आतङ्कवाद विरोधी, त्यो हामी रोक्दैनौँ। अब बङ्गलादेश त्यसको चपेटमा परिसक्यो। अब जसरी सन् 71मा पहिले त पाकिस्तान थियो नि त, इस्ट पाकिस्तान हो कि होइन, त्यहाँ वेस्ट पाकिस्तानको आर्मीको अत्याचारको विरुद्धमा लिबरेट गरेको हो नि त त्यहाँको बङ्गालीहरूलाई।
पूर्वी पाकिस्तान हो।
त्यहाँ त बङ्गालीहरू हो, हो कि होइन? उनीहरूलाई त मुसलमान पनि मान्दैन थियो, आफूभन्दा दोस्रो तहको तेस्रो तहको सिटिजन मान्थ्यो र त्यहाँ हिन्दूहरू पनि थुप्रै भएको हुनाले त्यहाँ त्यसलाई छुट्याइदिएको हो। त्यही सिचुएसन त्यहाँ हुँदैछ अहिले। त्यहाँ पाकिस्तानको आर्मीको सेकेन्ड इन कमान्ड गएको छ, हेर्नुहोस्,
पाकिस्तानलाई फेरि अमेरिकाले च्यापेको छ।
च्यापेको छ अघि। अब यसलाई बढ्न दियो भनेदेखि त भारतलाई त अप्ठ्यारो पर्छ, त्यसकारण कुनै दिन पनि त्यहाँ लडाइँ हुन सक्छ। हेर्नुहोस्, त्यो लडाइँ हुँदाखेरि भने, त्यो लडाइँ हुनु भनेको मतलब सिन्दुर अपरेसन 2 सुरु हुनु हो। हेर्नुहोस्, मैले अन्दाज के गरेको थियो भन्नुहुन्छ भने आज 18 तारिक हो, 21 तारिक मोदी साउथ अफ्रिका जाँदैछन् G20मा। त्यहाँ उनले सबै 20वटा देशका नेता, प्रोमिनेन्ट नेता, त्यसमा इन्क्लुडिङ ऊ ट्रम्प, त्यसमा सी जान्छ कि जाँदैन थाहा छैन, पुटिन चाहिँ जाँदैन, कहिले पनि जाँदैन, किनभने उसलाई त 10वटा मुद्दा लगाएको छ नि त युक्रेन वारले गर्दा। अहिले भारतको परराष्ट्र मन्त्री जयशङ्कर अहिले आज बिहान उसको रसियाको परराष्ट्र मन्त्रीसँग भेट भइसक्यो। हिजो अगर पुटिनसँग भएको छैन भने त्यहाँबाट पुटिनसँग कुरा गरेर अपरेसन सिन्दुरको पार्ट 2 को अपरेसन सुरु गर्नको लागि उनले ब्रिफिङ गरेर आउँछन्। त्यहाँबाट फर्किँदाखेरि सीलाई पनि भेटेर आउँछन्। अब कुरा सुन्नुहोस् कति सिरियस छ, उनीहरू त्यति छिटो छिटो गर्छन्। हामीहरू यहाँ शेरबहादुर आएको 4 दिन भइसक्यो, सुतेको सुतै छ, कङ्ग्रेसको समस्या हल गरेको छैन। यस्ता बेकुफ छन् यहाँ मान्छे। कङ्ग्रेसको के अरे निर्णय जति ढिलो हुन्छ नेपाल त्यति नै सङ्कटमा पर्दैछ। किनभने प्रजातन्त्रको रक्षक भन्ने पार्टी त्यो आफूलाई भन्नेले प्रजातन्त्र त्यो पार्टीको नेतृत्वले नै प्रजातन्त्र सिद्ध्याउँदैछ नेपालमा।
गगन विश्वप्रकाशहरू त नहुने हो भने त आन्दोलनमा जान तयार भइसके
होइन, त्यो पनि छोडिदिनुहोस्, त्यो पनि मौका आउँदैन म देख्दैछु।
हो।
किनभनेदेखि हिजोको त्यो कारणले र अब त्यहाँ गृहयुद्धको सुरु भइसक्यो। यसपालिको जुन लडाइँ हुन्छ हेर्नुहोस् अघि, त्यो लडाइँ अब त्यहाँबाट फर्केर आउँदाखेरि मेरो विचारमा भोलि या पर्सिसम्म जयशङ्कर फर्केर आउँछन् र ब्रिफ गर्छन् मोदीलाई। 20 गते बिहारको चिफ मिनिस्टरको स्वेरिङ इन छ, 21 गते उसलाई जानु छ। एउटा सर्ट भिजिट गर्छ होला मेरो विचारमा मोदीले। त्यहाँ 2 दिनभन्दा बेसी बस्दैनन्, 20 जनासँग आधी आधी घन्टा कुरा गर्नु त हो नि होइन, त्यो गरिदिँदाखेरि 10-15 घन्टाको उनको होला। अरू 1-2 जनासँग कुरा गरेर चाइना र रसियासँग कुरा मिलिसकेपछि अमेरिका, ब्रिटेन, जर्मनी, फ्रान्स होइन, साउथ अफ्रिका भइगयो, ब्रिक्सको कुरा गर्छ उनले, ब्राजिलसँग कुरा गर्छन्, अफ्रिकन युनियनसँग कुरा गर्छन् र यहाँ अपरेसन सुरु गर्छ। मैले चाहिँ पुटिनको डिसेम्बरको फर्स्ट विकको चाहिँ भिजिटपछि गर्छ भनेर ठानेको थिएँ, तर यहाँ उग्र रूप लियो र नरसंहार भयो भने एनी टाइम भारतीय सेना त्यहाँ पस्छ। त्यसको रियाक्सन नेपालमा के हुन्छ भन्नुहुन्छ भने अहिले जति एक्टिभिटिज एन्टी इन्डियन भारतीय एक्टिभिटिज र आतङ्कवादीहरू क्रियाकलाप अहिले भइराखेको छ, त्यसको सेल चाहिँ आइएसआईले यहाँ गठन गरेको छ। त्यो हो पाकिस्तानी एम्बेसी थियो, त्यसबाट कतै सारेको छ भन्ने छ अहिले हेर्नु। भनेपछि त्यो सेललाई सिद्ध्याउनको लागि र यहाँबाट अब फर्दर कुनै पनि चिज व्यक्ति अगाडि नबढ्नको लागि त्रिभुवन एयरपोर्टमा उसले कब्जा गर्छ, त्यो चाहिँ चान्सेस छ।
भारतीय सेनाको कब्जामा हुन्छ अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
नभएदेखि त यो त फ्ल्यास पोइन्ट जहिले पनि हुने भयो नि त, बुझ्नुभयो कि बुझ्नु भएन? उसले त सबैतिरको त सोर्स त रोक्नु पऱ्यो कि परेन?
सीमामा त पेट्रोलिङ सुरु भइसक्यो होइन,
तपाईँको जहाजमा धुलो परेपछि त जहाँ जहाँ धुलो पर्छ थुन्दै जानु पऱ्यो कि परेन? काठमाडौँको एयरपोर्टबाट मात्रै हो जहाँबाट चाहिँ तपाईँको यस्ता सामानहरू गइराखेको छ। अहिले 6वटा मोबाइल किनेर यहाँबाट लग्यो भने, किनभने त्यसलाई डिटेक्ट हुँदैन भन्ने कुरा अहिलेको साइन्स बेग्लै छ भने यो बेकुफहरू किन बुझ्दैनन् हाम्रा नेपाली है? अहिलेको साइन्स कस्तो छ भने मैले बोलेको चिज होइन संसारभरि पुग्छ मात्रै होइन कि मैले कति सत्यता छ भने त्यो पनि टेस्ट हुन्छ।
संसारभरि पुग्छ। एआईले टेस्ट गरिदिन्छ।
अनि कुरै सिद्धिगयो नि। अनि कुन चाहिँ विश्लेषकको सही हो कि होइन भन्ने कुरा त म तपाईँहरूलाई नै भनिरहेको छु, हाम्रो अब्जर्भेसन भइराखेको छ। मलाई इन्डियाबाट आउँछ फोन, फेरि प्रमिनेन्ट मान्छेहरूबाट आउँछ, मलाई धम्की चाहिँ आएको छैन हेर्नुहोस् है।
धम्की आउँछ तपाईँलाई?
मलाई त्यहाँका नामी अलिकति नाम चलेका उनीहरूले आफ्नो इन्ट्रोडक्सन दिन्छन् मलाई, त्यहाँ त आउँछ नि एडभोकेट, डक्टर, हो कि होइन? अनि त्यो उनीहरूको त के अरे आइडेन्टिटी त आउँछ नि त, उनीहरू आफै पनि भन्छन्। र उनीहरू फ्लुएन्टली इङ्ग्लिसमा बोल्छन्। अब मान्छेको बोलीबाट थाहा हुन्छ कतिको एजुकेटेड हो, कतिको ज्ञान छ भन्ने कुरा। मैले बोलेको इङ्ग्लिस र अर्कोले बोलेको इङ्ग्लिसले मेरो इङ्ग्लिसमा कति कमान्ड छ तपाईँ बुझ्नुहुन्छ होइन? त्यो त टाइम लाग्दैन, त्यसको लागि त एक्सपर्ट हुनु पर्दैन। उनीहरू मेरो राय बुझ्न चाहन्छन्, हेर्नुहोस् न। अनि मैले भन्छ, म भन्छु तिमीहरूले कसरी मेरो राय बुझ्छौ, किन मलाई चिन्यौ भनेदेखि we go through your interview भन्छ मलाई अङ्ग्रेजीमा, है। भनेको हामी तपाईँको इन्टरभ्यू सुन्छौँ, do you understand Nepali भनेर सोध्छु क्या म। No no, we translated into English भनेर भनिदिन्छ, डब गरिदिन्छ सिद्धिएको।
त्यो डब गरिदिन्छ हिन्दीमा।
भनेपछि उनीहरूले के हेर्छ भनेदेखि कसले के भनिराखेको छ र कसले भन्दाखेरि यहाँ असर पर्छ। यी हाम्रा विश्लेषकहरूले किन बुझिराखेका छैनन्, हाम्रा नेताहरू भन्नेले किन बुझिराखेको छैन? महेशलाई तपाईँ मलाई सोध्नुहुन्छ भने महेश बस्नेत जति कराइराखेका छन् त्यो सबै उहाँ इन्डियामा रिफ्लेक्ट भइराखेको छ। नभए यी कुनै सेलमा रिफ्लेक्ट भएर महेशको बिहान के खान्छ, कतिखेर सुत्यो, कोसँग सुत्यो, कसरी उठ्यो, त्यो सबै रेकर्डेड छ। अहिलेको युग यस्तो छ भनेको आजभन्दा 15 वर्ष पहिले या 10 वर्ष पहिले होला या 7-8 वर्ष पहिले त्यो सुलेमानीलाई मारेको केस छ कि छैन? यहाँ सुलेमानी बनाइदिन्छ, सुलेमानी बनाइदिन्छ भन्छ कि भन्दैन?
भन्छ।
त्यस बेला र अहिलेमा धेरै अन्तर भइसक्यो। अहिले एआई यति डेभलप भएको छ, अहिले यो डिजिटल प्लेटफर्म यस्तो पिकमा पुगेको छ कि अहिले हेर्नुहोस् न, अहिले लडाइँ गर्नु पर्यो भनेदेखि कसको नाम आउँछ? एयर डिफेन्समा जानु पर्यो भनेर भनेदेखि ड्रोनको कुरा आउँछ। हाम्रो कल्पनाभन्दा बाहिर थियो नि त। हेर्नुहोस् त, ड्रोनले F-35 भन्दा इफेक्टिभ लडाइँ लडिराखेको छ। फेरि त्यसमा तपाईँलाई आकाशमा उड्नु पनि पर्दैन, मान्छे पनि छैन, बिना मान्छे दुनियाँ त्यहाँ पुगिसक्यो। त्यो महेशले नसम्झिनु कि मलाई फलो, त्यसले लुगा फेरेको नाङ्गो फोटो पनि खिच्ने अहिले टेक्नोलोजी त्यो छ। तपाईँले अस्ति इजरायल र इरानको लडाइँमा ती 7वटा कि 9वटा जर्नलको फ्ल्याटमा मिसाइल गरेर त्यो फ्ल्याटको त्यो रुम बाहेक अरू ठाउँ डिस्ट्रक्सनै भएन। सुलेमानीको 3टा गाडी सँगसँगै हिँडिराखेकोमा सुलेमानीको गाडी बिचमा थियो, त्यसैमा चाहिँ ठ्याक्कै पिन पोइन्ट गरेर हानेको थियो। तपाईँलाई थाहा छ जुन मिसाइल यिनीहरूले लन्च गर्छ नि त्यो 50 मिटर या 50 फिट पुगिसकेपछि त्यो 1 सेन्टिमिटर पनि तलमाथि नहुने गरिकन त्यो गाइडेड हुन्छ क्या। 50 फिटसम्म त्यो गाइडेड हुन्छ। अब 50 फिट ट्राभल गर्न त एउटा सेकेन्डको फ्र्याक्सन लाग्छ, बुझ्नु भने त्यो स्पिडमा हुन्छ नि त्यो त 1600-1700 किलोमिटरको स्पिडमा हुन्छ। त्यसलाई 50 मिनट जाँदाखेरि 50 फिटको डिस्टेन्स ट्राभल गर्नु पर्यो भनेदेखि त्यो मेरो विचारमा 0.001 फ्र्याक्सन अफ ए सेकेन्ड लाग्छ। हेर्नु त्यो चेन्जै हुन, ती चेन्ज गर्छ भने अलिकता पनि त्यो टार्गेट तपाईँको मिस हुन आँट्यो भनेर भने त्यसरी गाइडेड हुन्छ क्या। त्यो टेक्नोलोजी सुलेमानीकोमा युज गरेको थियो। त्यो टेक्नोलोजी अस्ति इजरायलले इरानमाथि आक्रमण गर्दा 9वटा जनरलको फ्ल्याटमा घुसेर मारेको थियो। अब यसको भन्दा मैले व्याख्या त गर्नु पर्दैन। अहिले कसैलाई पनि यहाँ सिध्याउनु पर्यो भनेर भने वरिपरि बसिराखेका हुन्छन् मान्छे, ट्याप्लक्क त्यसैलाई मात्रै लाग्ने गरिकन आउने। अब दुई चारजना वरिपरिका त हुन्छन् नै, तर के छ भने अरू कोल्याट्रल ड्यामेज हुँदैन
अनि नेताहरूमाथि खतरा छ अझै पनि, सुरक्षा खतरा।
छ नि।
अब तपाईँ आफै भन्नुहुन्छ फेरि सुशीला सरकारले नै अहिलेका जुन दोषी करार गरेका जेनजीहरूले नेताहरूलाई बचाउने प्रयास गरिरहेको भन्नुहुन्छ।
त यो त अमेरिकनहरूको काम हो नि त। अहिले यहाँ हेर्नुहोस् न, तपाईँको बिजुली चम्किन्छ आकाशमा, हो कि होइन? अनि तपाईँको लाइटनिङ स्ट्रोक चाहिँ जमिनमा हुन्छ। त्यहाँ नेगेटिभ पोजिटिभ नजुधिकन त लाइट त आउँदैन त्यहाँ, झिल्को त आउँदैन, त्यो नभइकन तल त आउँदैन। अहिले लडाइँ माथि माथि भइराखेको छ, त्यो तल आउन चाहिँ बाँकी छ क्या। अहिले अमेरिका एकतिर, डिप स्टेट एकतिर, मुस्लिम कट्टरपन्थी एकतिर, मुस्लिम कट्टरपन्थी आतङ्कवादी एकतिर, बिचौलिया एकतिर, भारतको विपक्षी दल एकतिर भएर चाइना र भारतसँग आकाशमा लडिरहेको छ भनेर अहिले इन्भिजिबल लडाइँ चाहिँ त्यो छ। भिजिबल चाहिँ अब आउँछ जमिनमा। त्यो जब तपाईँको बिजुली खस्यो भन्छ नि त, चट्याङ परेको है, चट्याङ पर्न चाहिँ आउँदाखेरि चाहिँ त्यो चट्याङ एउटा स्पेसिफिक ठाउँमा आउँछ।
अब सुरक्षा व्यवस्था कडा पारिएको छ दुर्गा प्रसाई पक्राउपछि, आन्दोलन गर्ने भनिरहेका छन् दुर्गा समर्थित दलका नेताहरूले, दुर्गाका समर्थकहरूले। अब दुर्गा प्रसाईलाई त रोक्यो, मङ्सिर 7 गतेको आन्दोलन त लगभग टार्यो सरकारले भन्ने विश्लेषण छ होइन। अब यता एमाले पनि आन्दोलन गर्ने भनेको छ, त्यो टार्न सक्ला?
हेर्नुहोस्, 6 गतेको उसको छ है, त्यो पनि हेरौँ। त्यो त्यस विषयमा यो सरकारको न गृहमन्त्रीको कुनै रियाक्सन आएको छ, न प्रधानमन्त्रीको कुनै रियाक्सन आएको छ, न सिक्युरिटी फोर्सको कुनै रियाक्सन आएको छ।
पार्टी पनि यो दिन कार्यक्रम गर्छु भनेर प्रशासन कार्यालय गएको अवस्था छैन।
होइन, ऊ जाँदैन त्यो थाहा छ, किन उसले जानै पर्दैन, उसैको सरकार हो भने तपाईँको एमालेकै सरकार हो नि।
एमालेकै सरकार हो, सुदन गुरुङले भने जस्तै।
होइन, मै भन्दैछु नि, यो 12 बुँदेको सरकार हो म भन्दैछु। 12 बुँदेलाई हटाएको थियो भारत र चाइनाले अस्ति 24 गते। तर के भयो भनेर भने यिनीहरू ऊ भएका थिए, के अरे सपोर्टलेस भएका थिए, अमेरिकन र डिप स्टेटले सपोर्ट गरेर फेरि राखिदिएको हो। त्यसको रियाक्सन आउन बाँकी छ भनेको मात्रै हो नि मैले त, हो कि होइन? त अहिले दिएको दुर्गाको जति अभिव्यक्तिहरू छन् त्यो कुनै पनि ओली र के अरे महेश बस्नेतले दिएको अभिव्यक्तिको तुलनामा केही पनि होइन। उसले त 27वटा माग राखेको छ, यो भ्रष्टाचार यसले गरेको छ भनेको छ। ओली प्राइम मिनिस्टर हुँदाखेरि नै उसले भ्रष्टाचारका कुरा गरिराखेको हो, त्यस बेलामा ओलीले गरेन हगि। आज चाहिँ उसले चाहिँ अर्को कुरा निकाल्दाखेरि उसले अरू भ्रष्टाचारको केसमा अहिले यो जेनजी र यो बालेनहरूको होइन र तपाईँको यो एनजिओ आइएनजिओको बाहेक सुशीला कार्की र यो गृहमन्त्रीको कनेक्सन र कल्याण श्रेष्ठको बाहेक अरू केही त नयाँ त थपेको छैन नि। उसले अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा बोल्ने अधिकार त छ नि। त्यसको लागि कल्याण श्रेष्ठले किन यति उ गर्नु, मुद्दा हाल्नु नि, केसमा बहस गर्नु, दुर्गाले प्रमाण दिन्छन् होला, त्यो प्रमाण त कल्याण श्रेष्ठ पनि प्रधान न्यायाधीश नै भइसकेका मान्छे होलान्, उनको मुद्दा आफै लड्छन् होला, हो कि होइन? अहिलेको यो एआईको जमानामा यो फेक हो होइन भने जस्तो यो उही शेरबहादुरले त्यो के पैसा जलेको चाहिँ एआई गर्यो, भर्खर फेक एआई हो भनेर भने जस्तो अहिले फरेन्सिकले चाहिँ त्यो चाहिँ विदेशी र स्वदेशी नोटहरूको चाहिँ खरानी हो भनेर त भनिदिइसक्यो नि। अब त्यसको जवाब के छ शेरबहादुरसँग? त्यस्तै अहिले त्यो अडियो भिडियो जे जे छ त्यसको फरेन्सिक टेस्ट गरिदिने हो भनेर भने भोलि कसैले गर्नै पर्दैन। यहाँ यिनीहरूलाई त बचाउँछन्, यो देशै यस्तो अपराधीलाई बचाउने देश, यो अपराधीले चलाएको व्यवस्था हो 12 बुँदे, म त भन्दैछु नि त। त्यो भिडियो अडियोलाई भारतीयहरूले आफ्नो ल्याबमा, चाइनिजहरूले आफ्नो ल्याबमा यो चाहिँ अथेन्टिक हो भनेर त्यहाँको मेन पेपरमा चाहिँ निकालिदियो भने, जसरी वाइट बडीको केस अमेरिकामा चलाएर यहाँ सबैलाई नाङ्गो पारिदियो कि पार्दैन, त्यस्तै गरिदियो भनेर भने अहिले जनता त के न्यु पाऊँ भनेर बसिराखेको छ। मैले अघि तपाईँलाई भुट्टोलाई फाँसी चढाउँदाखेरि यहाँ जन्म सङ्ग्रह हुन्छ भनेदेखि अहिले त एउटा त गृहयुद्ध सुरु भइसक्यो, त्यहाँ भारतीयहरूले सेना पठाउने बित्तिकै नेपालमा 12 बजिहाल्छ, यहाँ अर्कै किसिमको शासन आउँछ, त्यो तपाईँले चिन्तै गर्नु पर्दैन।
त्यो उदाहरण दिनुभयो।
त्यस्तो अवस्थामा यस्तो नचाहिने कुरा किन उठाइराखेको हो मैले बुझेको छैन। मूर्ख छ कि दैव पनि डराउँछ भन्छन्, यी मूर्खहरूको जमघट हो है। चुनाव 21 गते फागुनमा छ, अझै 4 महिना बाँकी छ। त्यसको प्रतीक्षा गर्नुभन्दा अहिले आउने जुन सुनामी आउँदैछ, जुन बवन्डर मचिँदैछ, त्यसको कल्पना गरेर देशलाई शान्त राख्नुपर्नेमा यो दुर्गालाई समातेर यो हाम्रो सुशीलाजीले यो सरकार र 12 बुँदेको अराजकता प्रमाणित गरेको छन्, त्योभन्दा अर्को होइन।
एमालेलाई पनि रोक्ला नि त यो सरकारले।
रोक्छ जस्तो लाग्दैन, रोक्न जस्तो लाग्दैन, ऊ बिना रोकेर।
अब जस्तो घुसपेट हुने कुरा, लुटिएका हतियार त्यहाँ दुरुपयोग हुने कुरा चाहिँ त्यो एमालेको हकमा चाहिँ लागू नहोला त, दुर्गा प्रसाईको आन्दोलनमा मात्रै लागू होला त सर?
अब एमालेकै सरकार हो त भन्दैछु, दुर्गा प्रसाई त यो व्यवस्थामा परिवर्तन, शान्तिपूर्वक परिवर्तन ल्याउनको लागि उसले गरेको हो। उसले त्यो मागहरू मात्रै भएको भए त त्यसले केही गर्दैन भन्ने मान्छे हो। उनले जब जन्म सङ्ग्रहबाट चाहिँ संविधान संशोधन गर्ने र जनताले नै आफ्नो राय प्रकट गर्नु भनेर भनिसकेपछि मेरो पनि समर्थन छ। म त अझ पनि दुर्गालाई के भन्छु भने उनी अहिले थुनामा भए तापनि, कसैलाई भेट्न नदिए पनि उनका फलोवरले मेरो इन्टरभ्यूहरू सुन्ने गरेको छ। अब एक बुँदे मात्रै माग राख्नु, त्यो हो जन्म सङ्ग्रहबाट जे जे परिवर्तन चाहिन्छ जनतालाई त्यो अधिकार, जनताको अधिकार मागिदेऊ, त्यसपछि तिमी जेलैमा भयो भने पनि जन्म सङ्ग्रह दिनको लागि यहाँ झन्डा उठाएर सडक तताएर आन्दोलन गर्ने जनता तयार छन्। त्यो चाहिँ ढुक्क परेर बस। जुन दिन बङ्गलादेशमाथि कारवाही गर्छ त्यो दिन त यहाँ नेपालमा पस्यो सम्झिनु।
एयरपोर्टमा भारतीय सेना तैनात हुने अवस्था आउन सक्छ।
त्यो त हुन्छ हुन्छ, सब पहिलो एट्याकै ती हो नि। जहाँ पनि जब लडाइँ सुरु हुन्छ, जब देशमा कन्ट्रोल गर्नु पर्यो भने चाहिँ एयरपोर्ट त हो नि, एयरबेस र एयरपोर्ट त हो नि। अस्ति किनभने हाम्रो जे छ लाइफ लाइनै त्यही हो है। अब कि त त्यो गर्छ कि तपाईँको नेपालको आकाशमा फाइटर प्लेनले सर्वेलेन्स गर्छ र प्लेन आउन दिँदैन, तपाईँको एयर ट्राफिक बन्द गरिदिन्छ र ग्राउन्ड अपरेसन सुरु गर्छ।